Happy birthday, Suhana. She's been really special throughout the journey, and she's been a really good co-actor for me.
यसै गरिकन सुहानाको आज जन्मदिन पनि भएको हुनाले सुहानालाई म ह्याप्पी बर्थडे सुहाना पनि भन्न चाहन्छु।
हामीलाई आउँदैन है, हामी किन हौ?
अब केक काट्नुहोस् दादा।
चाहन्छु म। र अब हामी बर्थडेको केक काट्दैछौँ। यो सुहानाको 21औँ जन्मदिन र पहिलो सिनेमाको यो एउटा सफलता यो सँगै जोडिएर आएको छ। र हामीले मैले हाम्रो गरुड सेक्युरिटीबाट हामीलाई असाध्यै सपोर्ट गर्ने यो ठुलो टिम जसले हामीलाई चलचित्रभरि सपोर्ट गरेको थियो, उहाँहरूले यो शुभकामना दिन आउनुभएको छ। सफलताको शुभकामना दिनको लागि सबैलाई धेरै धेरै thank you भन्न चाहन्छौँ हामी। 1 2 3। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मिटिङ सानो गरिदिनु होला। अब हामी केक काट्नेछौँ र सबैलाई यो केक आउनेछ। र म केही शुभकामनाका शब्दहरू राख्नेछु। म केही शुभकामनाका शब्दहरूको लागि भुवन दाई, प्रकाश दाई, रमेशजीलाई रोक्नेछु एकछिन र अरू आगन्तुक महानुभावहरूलाई म स्टेजबाट तल जानको लागि अनुरोध गर्छु। सरोज दाईलाई पनि रोकेँ मैले यहाँ एकछिन, दिपाजीलाई पनि एकछिन रोकेँ। र म सुरुवात अत्यन्त लोकप्रिय निर्माता, निर्देशक तथा कलाकार भुवन दाई, जसले हामी सिनेमाको लागि एउटा भीष्म पितामहको रूपमा हामी चिन्छौँ। भुवन दाई, thank you. स्वामीले मलाई पनि के खुवाउनु भयो। र यो सफलता यो चलचित्र उद्योगको सफलता हो। यो सुहाना इन्टरटेनमेन्ट, झरना थापा र सुमित कुमार थापाको मात्रै सफलता होइन, यो चलचित्र उद्योगको सफलता हो। सम्पूर्ण हामीले गर्व गर्ने जो पनि हामी चलचित्रसँग आबद्ध छौँ त्यो सबैको लागि खुसीको कुरा हो। र यही सेयर गर्नको लागि हामीले सुहानाको यो बर्थडेको अवसर पारेर यो जमघट गऱ्यौँ। र एउटा चलचित्र निर्देशकको रूपमा जसरी महिलाहरू एकपछि अर्को सफल हुँदै गए, यसमा सफलताको एउटा ठुलो सफलताको
छेकिन्छ होला। सबभन्दा पहिले त सक्सेसको शुभकामना झरना साथीलाई, सुनिल साथीलाई र प्रिय छोरी सुहानालाई। अनमोल त अब अनमोलै हो, जहिले पनि जे गर्दा पनि एकदमै दामी गरिहाल्नुहुन्छ। तर जुन चलचित्रबाट एउटा नायिकाले अर्को नायिका जन्माइन् मात्रै भनिन्थ्यो, तर फिल्ममै प्रुभ भयो कि राम्रै नायिका जन्माइन् हाम्रो झरना साथीले। अनि सुहानालाई एकदमै ह्याप्पी बर्थडे। यो अब आफ्नो देश छोडेर जान पाइँदैन, त्यो प्रण गर्नु पर्यो, हो कि होइन? म चाहिँ के भन्छु भने, अब मैले झरना साथीलाई सोधेको थिएँ, नानु बस्छ कि जान्छ होइन, अब पढाइ पनि छ, जानु त पर्छ होला मैले भने। अनि पढाइ सकेर तर आफ्नै जन्मभूमिलाई कर्मभूमि बनाउनु पर्छ उसले, किनभने ए मेरो हजुर 3बाट ठुलो सपना देखाइसक्नु भएको छ सबै दर्शकहरूलाई र हामीलाई पनि एउटा विश्वास राखेको छौँ कि अब नेपाली चलचित्रले एउटा राम्रो नायिका पाएको छ र यो नायिकाले अनवरत रूपमा यात्रा गरिरहनुपर्छ। त्यसको लागि हाम्रो शुभकामना शुभेच्छा त छँदै नै छ। ए मेरो हजुर 3को सक्सेस, यति राम्रो फिल्म बनाउनु भएको छ र झरनाजी इन्टायर टिमलाई नै म एकदमै बधाई दिन्छु। अनमोल लालालाई पनि बधाई छ अनि सुहाना लालालाई पनि बधाई छ। हाम्रो यो क्याम्प भनेको चाहिँ लाला बालाको क्याम्प हो, त्यस कारणले गर्दा यो इन्ट्री लाला बालाले पाइसक्नु भएको छ, उहाँहरूलाई एकदम धेरै बधाई छ। यो सक्सेस भनेको उहाँहरूको मात्रै सक्सेस होइन, नेपाली चलचित्र क्षेत्र नै सक्सेस हो र नेपाली चलचित्र क्षेत्रले पनि एउटा राम्रो नायिका पाएको छ र सबैलाई शुभकामना दिन्छु। Happy birthday, happy birthday, happy birthday.
धेरै धन्यवाद दिपाजी तपाईँको। सबभन्दा पहिला त आजको यो दिनमा मैले यहाँ नेपाली फिल्म इन्डस्ट्रीका सबै टेक्निसियन्स, आर्टिस्ट र सबै कलाकारहरू अलमोस्ट प्रायः प्रायः सबैलाई देखिराखेको छु र सबै पत्रकार दाजुभाइ दिदीबहिनीहरू, आजको यो यति रमाइलो, यति खुसीको अवसरमा, आजको यो डबल खुसीको अवसर छ। झरनाजी स्वयं उहाँ सुनिल थापाजीले बनाउनु भएको चलचित्रले ए मेरो हजुर 3को सक्सेसको यो नेपाली फिल्म इन्डस्ट्रीलाई नै एकदमै ह्याप्पी बनाएको छ। यसको लागि सम्पूर्ण टिम, ए मेरो हजुर 3को सम्पूर्ण टिम, कलाकार, प्राविधिक र ए मेरो हजुरलाई सुपरहिट साबित बनाइदिनु हुने सम्पूर्ण पत्रकार साथीहरूलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। यसमा यो सफलतामा तपाईँहरू सबको हात छ र यसै गरिकन सुहानाको आज जन्मदिन पनि भएको हुनाले सुहानालाई म ह्याप्पी बर्थडे शुभकामना पनि भन्न चाहन्छु। यसै गरी सबै नेपाली चलचित्रहरू सुपरहिट हुन्, सबै सफल हुन्, सबै चलचित्रलाई तपाईँहरूले माया गर्नुहोस् र यसका सम्पूर्ण टिमलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। Thank you very much.
सबभन्दा पहिले म चाहिँ दिपाजीको अन्तिमको दुई लाइन चाहिँ कपी पेस्ट गर्न चाहन्छु, किनभने यो सफलता भनेको हामी सबैको चाहिँ लागि त्यति नै महत्त्व राख्दछ, हामी सबैको सफलता हो र हाम्रो चलचित्र क्षेत्रले एउटा नयाँ नायिका पाएको छ। त्यही दुई लाइन मैले कपी गरेँ। हरेक हप्ता, हरेक महिना यसरी नै नेपाली चलचित्र सफल भएकोमा यसरी हामी चाहिँ यो उत्सवको रूपमा मनाउन पाऊँ, यो नै मेरो पशुपतिनाथमा प्रार्थना गर्न चाहन्छु। र सुहाना नानालाई चाहिँ जन्मदिनको शुभकामना। अघि भनिहालेँ, अत्यन्तै राम्रो अभिनय गर्ने, हुन त उहाँको कणकणमा चाहिँ अभिनय भरिएको छ, किनभने उहाँ झरनाजीको छोरी हुनुहुन्छ, त्यसो भन्नै पर्दैन। उहाँलाई पुनः एकचोटि चाहिँ जन्मदिनको शुभकामना दिन चाहन्छु। र ए मेरो हजुर तिन मैले त्यतिखेर पनि भनेको थिएँ, यो एकदमै राम्रो चाहिँ दर्शकको मन जित्न सक्छ, किनभने यो फुल्ली इन्टरटेन मुभी हो, दर्शकको लागि बनाएको चलचित्र हो। चलचित्र जहिले पनि हामी दर्शकको लागि बनाउँछौँ। हालाकि समीक्षकले र दर्शकहरूले जो दुवैजनाले मन पराए अत्यन्तै राम्रो हुन्थ्यो। धेरै फिल्महरू सफल भएका फिल्महरू सबैजनाले मन पराएका छन्। सबैजनाले जबसम्म सबैजनाले चलचित्रलाई मन पराइँदैन तबसम्म त्यो चलचित्र सफल हुनै सक्दैन। त्यो डिजर्भ चाहिँ ए मेरो हजुर तिनले गरेको छ। इन्टायर टिम, स्पेसली झरनाजी, उहाँको कामको त म जस्तो मान्छेले के तारिफ गरौँ, यहाँ सबैले तारिफ गर्नुभएको छ, thank you so much. किन भनिरहेको छु भने हामी सँगै इन्डस्ट्रीमा आएको धर्म सङ्कटबाट कलिगले चाहिँ यति राम्रो सिनेमा बनाउँदाखेरि मेरो छाती गर्वले एकदम फुलेको छ। Thank you so much. Sunil Kumar Thapa मित्र, धेरै राम्रो शब्द बोलाउनु भयो। त्यो बेलादेखि अहिलेसम्म इन्डस्ट्रीमा पुगेको छ। पुनः एकचोटि सम्पूर्ण टिमलाई र बधाई दिन चाहन्छु, सम्पूर्ण कलाकार र चाहिँ स्पेसली मिडिया साथीहरू जसले चाहिँ हृदयदेखि निस्वार्थ भएर हामी जस्तो नेपाली चलचित्र क्षेत्रलाई माया गर्नुभएको छ, पोजिटिभली चाहिँ कलम चलाइदिनु भएको छ, तपाईँहरू सबैप्रति म नमन गर्न चाहन्छु।
स्पेसली धर्मजीलाई होइन, स्पेसली यो हाम्रो ए मेरो हजुर टिमको टिमलाई होइन, हामी सबै इन्डस्ट्रीलाई बधाई छ। किनभने धेरै पछि नेपाली चलचित्र उद्योगले एउटा ब्लकबस्टर फिल्म पाएको छ। त्यस कारणले यो खुसी हामी सबैले मनाउनुपर्छ। एउटाको फिल्म चल्दा खुसी हुने र के अरे एउटाको फिल्म चल्दाखेरि खुसी हुने ठाउँमा दुःखी हुने जुन परम्परा हाम्रो समाजमा थियो, आज तर माहौल हेर्दाखेरि त्यो लागेन, सबैजना आउनुभएको छ। सबैले झरनाजीको खुसीमा, सुनिलजीको खुसीमा, हाम्रो छोराछोरीको खुसीमा साथ दिएर आउनुभएको छ। यो नै सबभन्दा ठुलो हाम्रो लागि ठुलो कुरा हो। र आजको यस अवसरमा छोरी सुहानाको बर्थडे, छोरीलाई धेरै धेरै जन्मदिनको शुभकामना। जसरी पहिलो चलचित्रबाटै उनले आफ्नो एउटा रेकर्ड बनाए, आगामी दिनमा आफ्नो रेकर्ड जसरी दिपाश्रीले आफ्नो एकपछि अर्को गर्दै रेकर्ड तोड्न सफल हुनुभएको थियो, त्यसै गरी सुहानाले पनि पहिलो चलचित्र जसरी नै रेकर्ड तोडेकी छन्, यसै गरी यो आफ्नो रेकर्डलाई अझै तोड्दै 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 अगाडि बढ्नु। त्यो कुरा ठोक्राले आउँदाखेरि अलि थाहा हुन्छ कि व्रतबन्ध हिजो थियो अरे। एकदमै अत्यन्तै पारिवारिक जमघटमा व्रतबन्ध सम्पन्न भएको छ। र फेरि पनि एकपल्ट यो दिन हरेक नेपाली चलचित्रले हेर्न पाउन्। धेरै पछि छक्का पन्जा 3 पछि कुनै चलचित्र यति सफल भयो भने त्यो ए मेरो हजुर 3 भएको छ। र ए मेरो हजुर 3 जस्तै सबै चलचित्रले सफलताको आकाश चुमुन्, सबैलाई इन्टायर टिमलाई, सम्पूर्ण कलाकर्मीहरूलाई सबैलाई धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना छ। फेरि पनि एकपल्ट सुहानालाई ह्याप्पी बर्थडे।
Thank you Prakash भाइ। अनमोल भाइको हिजो मात्रै व्रतबन्ध भएको थियो, सबैलाई जानकारी होला। र फेरि मैले यो भने भने व्रतबन्धको विषयमा धेरै कुराहरू उठ्ला। आज हामी ए मेरो 3को सेलिब्रेसन र सुहानालाई विस गर्न आएको छौँ।
धन्यवाद बाबुरामजी। फिल्मको सफलताको बारेमा त धेरैजनाले बोलिसक्नुभयो। म आफै पनि यसको एउटा अङ्ग भएको हुनाले खुसी लाग्छ। एउटा आफूले काम गरेको सिनेमा, आफूले मेहनत गरेको, हामीले -18 डिग्री, सम्भवतः यहाँ उपस्थित धेरै साथीहरूलाई थाहा छैन -18 डिग्री टेम्परेचर भनेको कति जाडो हुन्छ भनेर। हामीले त्यो जाडोमा 3-4 वटा कोट लगाइलाई दुःख गरेका थियौँ। त्यसले एउटा सफलता पायो। अनमोललाई त बिचरा ज्वरो आएको थियो, 104 ज्वरो आउँदाखेरि पनि एउटा डेडिकेटेड आर्टिस्टको रूपमा उसले काम गरिरहेको देखेँ मैले र त्यो मेहनतले रङ ल्यायो। छक्का पन्जा 3 पछि हामी सबैले भन्ने गरेका थियौँ कि नेपाली सिनेमामा अब चल्दैन, केही खडेरी पऱ्यो, तर न्यास एउटा मुभी ए मेरो हजुर 3 जसले फेरि हामी जति पनि छौँ यस चलचित्र क्षेत्रमा आबद्ध निर्माता, निर्देशक, कलाकार, टेक्निसियन, तपाईँ पत्रकारहरू, त्यसले लेख्ने मौका पाउनुहुन्छ। सिनेमा बन्यो भने हामीले सबै काम पाउँछौँ। त्यस कारण thank you ए मेरो हजुर, मलाई मौका दिनुभएकोमा काम गर्ने धर्माजी, सुनिलजी र मेरो इन्टायर आर्टिस्ट साथीहरू।
शुभकामना आइदिनु भयो हाम्रो यो सक्सेसमा तपाईँहरू पनि साथ दिन आइदिनु त्यसको लागि thank you so much. अनि बिङ पार्ट अफ ए मेरो हजुर 3 चाहिँ एउटा सधैँ नै मलाई एकदम लकी पनि भएको छ र ए मेरो हजुरसँग एउटा राम्रो मिठो सम्बन्ध एउटा राख्न पाउँदाखेरि झरना दिदी thank you so much भन्न चाहन्छु, सुनिल दाईलाई thank you so much, Suhana and all. एउटा एकदमै खुसी खुसी लाग्छ यो सबै कुराहरू यो ए मेरो हजुरको पार्ट गर्न पाउँदाखेरि। एन्ड I hope अगाडि पनि म सधैँ हुन्छु होला। अनि आजको डेमा स्पेसली सुहानालाई ह्याप्पी बर्थडे भन्न चाहन्छु। You are the best अनि always be the same. Thank you so much.
सानो कुरा राखिदिन हुन अनुरोध गर्दछु।
झर्ना राम्रो मुभीको पार्ट हुन पाउँदा र आफू सुहानाको बर्थडे हरेक वर्ष र एकदमै खुसी लागिरहेको छ मलाई र आफ्नो खुसी बयान पनि गर्न सकिरहेको छु। Thank you so much भन्न चाहन्छु।
सबैभन्दा पहिला चाहिँ ह्याप्पी बर्थडे सुहाना। एन्ड यहाँ अहिले चाहिँ I think यो मोमेन्टमा भन्न आउने कुरा भनेको नै thank you हो। Thank you Jharna ma'am, हामीलाई चाहिँ यो मुभीको पार्ट बनाइदिनु भयो। I feel very proud and very lucky to be part of Ee Mero Hazur 3। Nepali चलचित्रको एउटा हिस्सा हुन पायो, जोडिन पायो, यसमा धेरै खुसी छु। So thank you so much.
Thank you so much. र यो चलचित्रको हाम्रो सुमन भाइलाई पनि बोलाइहालेँ मैले, किनभने उहाँ अस्ट्रेलियाबाट आउनु भएको छ। हाम्रो चलचित्रको स्क्रिप्ट राइटर हुनुहुन्छ र म पनि one of the script writer हो र अर्को हाम्रो दुईजना राइटर चाहिँ अहिले बाहिर हुनुहुन्छ र म हाम्रो चेतन र प्रतीक।
First of all, I would like to thank Jharna दिदी अनि सुनिल दाई। त्यसपछि ह्याप्पी बर्थडे सुहाना। अनि यो मुभी एकदम सक्सेसफुल भयो अनि सिरियसली यसको लागि चाहिँ सबैको मेहनत उति नै छ, तर कथा बनाउने बेलामा हामीले 2 महिनाभन्दा बढी नै घरमा बसेर एकदमै मेहनत गरेको थियौँ र त्यसपछि दिदीहरूको मेहनत देखियो। एज अ रिजल्ट सबै चिज राम्रो भयो। Thank you so much मलाई टिमको पार्ट बनाउनु भयो। Thank you, thank you भन्न चाहन्छु सबैलाई।
Thank
आइदिनु भएकोमा एकदमै bless.
Hello and namaste to all the ladies and gentlemen present here. I hope you are having a great night. And also, thank you so much to all the joining us by Didi. भएको छैन होला। So, I'd say like तपाईँहरूको प्रेजेन्स भनेको हाम्रो लागि एउटा आशीर्वाद जस्तो हो। तपाईँहरूले आइदिनु भयो, हाम्रो फिल्मको हेर्दा हेर्दै अहिले सक्सेसको लागि पुरा हामी सेलिब्रेट गरिरहेको छौँ। And it feels so nice. सबैभन्दा पहिला I'd like to thank Sunil Dai, Jharna Di for thinking I was capable of portraying my character, Prem and Bhansha. And I'd like to thank all my audience and my well-wishers and my fans for loving me so much through this movie and loving me throughout my journey. And it has always been a great privilege working with veteran actors like Sunil Dai. Hopefully I get a chance to work with Deepa Di as well very soon. And so, thank you so much as well. Ramesh Dai, Prakash Dai, thanks so much for being here. And Moti team, you guys are the backbone of this movie. यिनीहरूको कारणले चाहिँ फिल्ममा सबैजना दर्शकले एकदमै मनोरञ्जन पाएको छ। बाबुराम दाई, you've always been hosting it so well. अस्तिको ट्रेलरमा म अनमोल थापा भनेको थिएँ। So thank you so much. And last, what I want to say is we are one family, and seeing everybody under this roof means a lot. And happy birthday, Suhana. She's been really special throughout the journey, and she's been a really good co-actor for me. And without her support, even I wouldn't have been able to give such good performance. झर्नादीको छत्र छायामा मैले पनि धेरै चिज सिक्न पाएँ। So I hope to work again in this production house, and this night is for Ee Mero Hazur. Thank you so much, everyone.
आफैलाई लगायत मेरो सम्पूर्ण टिमलाई, मेरो टिमलाई दिन चाहन्छु। अनि दिजूलाई, सुनिल दा, they've always been very close to my heart. मेरो फर्स्ट रिलिज सङमा झर्ना दिजु होइसिन्थ्यो, तिमी जहाँ छौ म त्यहीँ छु, आजभन्दा 10 वर्ष अगाडि मलाई अझै ताजै याद छ। त्यही भएर पनि एकछिनले यो टिममा फेरि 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 दिजूहरूसँग काम गर्न पाउँदाखेरि म आफैमा एकदमै लकी फिल गर्छु आफूलाई। र सुहाना, ह्याप्पी बर्थडे स्विटी पाई। एकदमै स्विट, एकदमै ज्ञानी, एकदमै हम्बल। मैले अस्ति दिजूलाई पनि भनेको थिएँ, हजुरको छोरी चाहिँ असाध्यै संस्कारी। I don't know, हामीले त्यो गीतको काम बेलामा भेटेको थियौँ है सुहाना। अनि उसको फर्स्ट बोलीचाली, उसको बिहेभियर वाज सो नाइस, एकदमै हम्बल, एकदमै डाउन टु अर्थ, सधैँभरि यस्तै रहनु। अनि मुभीमा पनि अब यति राम्रो एक्ट फर्स्ट टाइम गरेको भन्ने नै लाग्दैन, एकदमै एक्सपिरियन्स जस्तो चिज यति राम्रो गरेको छ होइन। अनि अनमोल, यो अलवेज बिन हिरो, अब एकदमै मेगा स्टार भनेर देखिन्छ। फर the first time नै यसरी मैले सँगै देखिरहेको छु भने म फोटो पनि खिच्छु प्लिज।
तिमी बाहेक बिताएका पलहरू मेरो उमेरमा गन्दिन,
म यो आशिषजीलाई केही शुभकामनाको।
सम्पूर्णमा नमस्कार। जतिजना पनि उपस्थित हुनुभएको छ, सम्पूर्ण वरिष्ठ व्यक्तित्वहरू मञ्चमा हुनुहुने र मञ्चभन्दा मुनि हुनुहुने र जसको पनि मेरो स्वर कानमा परिरहेको छ, सम्पूर्णमा मेरो नमस्कार। र फर्स्ट अफ अल त ह्याप्पी बर्थडे सुहाना नानीलाई र कङ्ग्रेचुलेसन दिन चाहन्छु सम्पूर्ण मुभी टिमलाई नै। र यति राम्रो चलचित्र बनेको छ भनेर मैले तब थाहा पाएँ जब कि मैले पनि दाइले जस्तै गएर चाहिँ टिकट किनेर हेरेँ र बारम्बार जाँदाखेरि पनि चाहिँ हाउसफुल थियो र मैले टिकट नपाएर कति म्यामलाई पनि फोन गरेँ। अनि त्यो चाहिँ एकदमै खुसी लाग्छ। त्यो म आफ्नो चाहिँ करियरको एकदमै स्टार्टिङमा छु र एकदमै आफ्नो स्ट्रगलिङ फेजमै हुँदाखेरि मैले यति ठुलो ब्यानर, यति राम्रो चाहिँ टिमसँग काम गर्ने मौका पाएँ र विशेष गरी यति ठुलो स्टार अनमोल केसी देशकै चाहिँ सबैभन्दा ठुलो स्टार हुनुहुन्छ, उहाँलाई चाहिँ आफ्नो भोकल दिने चाहिँ मौका पाएँ। र thank you so much Jharna ma'am, Sunil sir र विशेष गरी धन्यवाद कल्याण दाईलाई, यति राम्रो चाहिँ गीत चाहिँ मैले गाउने मौका पाएँ। र हजुर बिस्तारै आउँदैछ। कल्याण दाईलाई र सत्य हुन्छ जुन गीत छ त्यसमा चाहिँ हाम्रो कल्याण दाईको चाहिँ सङ्गीत थियो भने रवि मल्ल दाईको चाहिँ लिरिक्स थियो। र यसै गरी अर्को कन्सर्ट सङ छ ए मेरो हजुर थ्रीकै, जसमा चाहिँ प्रदीप पौडेलको चाहिँ सङ्गीत रहेको छ। आज उहाँ आउनु भएन तर डेटिङ जानुभयो। ओके, र एकदमै thank you दिन चाहन्छु स्टुडियो राणालाई पनि, आशिष सरलाई र हाम्रो किस्मत दाई हुनुहुन्छ मिक्सिङमा रहेर चाहिँ उहाँले एकदमै सहयोग गर्नुभएको छ, एकदमै साथ दिनुभएको छ, एकदमै माया गरिदिनु भएको छ। भन्दै सम्पूर्ण टिमलाई चाहिँ thank you दिन चाहन्छु। र सत्य भन्छु सानो छ हजुर है त, एकजनाले भने उ गरिदिनु भयो। तिमी टाढा भयो भने टुट्छ खुसीहरू, तिमी बाहेक कोही पनि सोच्दिन म अरू, सोच्दिन अरू। हे मेरो हजुर, ए मेरो हजुर, ए मेरो हजुर, मेरो हजुर, ए मेरो हजुर, यो देह के हो तेरो लागि ज्यानै हाजिर, जिताउला सँगै हारे पनि दुवै राजी। किन तेरो आँखामा हराउन थाले म, किन बेइमान बन्न थाले म। 1 2 3 सबै साथी होला। ए ए ए मेरो हजुर, ए ए ए मेरो हजुर, ए ए ए मेरो हजुर, ए ए ए मेरो हजुर। Thank you so much. र यसरी नै यहाँहरूले चाहिँ एकदमै सफलताको सिँढी चढ्दै जानुहोला। माइने राख्छ राख्दैन थाहा छैन, you are already a bigger star होइन, यसरी नै जोडिरहन पाऊँ यहाँहरूसँग, यसरी नै काम गरिरहन पाऊँ। जय सङ्गीत, जय नेपाली चलचित्र। Thank you so much, धन्यवाद।
अनि ह्याप्पी बर्थडे सुहाना दिदी। अनि हाम्रो यो आज यो फिल्म हाम्रो ए मेरो हजुर 3 हजुरहरूले एकदम फेमस बनाइदिनु भएको छ, एकदम राम्रो बनाइदिनु भएको छ। ए मेरो हजुरको सिरिज हामीहरू फिल्म बनाउँदै जान्छौँ, हजुरहरू ए मेरो हजुरको लास्टमा आएको वर्ड हजुर भनेर तिनचोटि हजुर।
अब चारचोटि आउनै पर्छ।
Thank you Kushagra. Kushagra असाध्यै राम्रो बाल कलाकारको रूपमा प्रोन्नति गरेका छन् कुशाग्रले।
सर्वप्रथम त मेरो मिडियाकर्मी प्यारा प्यारा भाइ बहिनीहरू र त्यसै गरी अग्रज कलाकार दाजुहरू, त्यसै गरी साथी दिपाजी, त्यसै गरी मेरो परिवार फ्यामिली मुवाहरू, अनि सानो ड्याडी, सानो मम्मी, मामा माइजू, अङ्कल आन्टी, ज्वाइँ बहिनी, सबै साथीहरू सबैजनालाई र त्यसै गरी मेरो कलाकारहरू, मेरो टेक्निसियनहरू सबैजनालाई मेरो हृदयदेखिको नमस्कार र हार्दिक स्वागत छ। मेरो यो निमन्त्रणालाई स्वीकार गरेर आजको यो हाम्रो पिसिआईमा तपाईँहरू सबैजना संलग्न हुनुभएकोमा यहाँहरूलाई फेरि पनि हृदयदेखिको धन्यवाद छ। अब छोटो मिठो सबैजनालाई हृदयदेखिको धन्यवाद नै हो। स्पेसली मेरो मिडियाकर्मीहरूलाई धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूकै साथ र सपोर्टले गर्दाखेरि आज चलचित्र ए मेरो हजुर टिम सफल हुन पुग्यो र यसको लागि मुरी मुरी हृदयदेखि फेरि पनि धन्यवाद छ। यसै गरी पोजिटिभ भइदिनु होला हरेक चलचित्रमा, हरेक हाम्रो इन्डस्ट्रीमा हरेक कुरालाई चाहिँ पोजिटिभ भइदिनु होला र आउने आगामी दिनमा तपाईँहरूमा फेरि यस्तै यस्तै राम्रो राम्रो चलचित्र ल्याएर तपाईँहरूमा आउन पाऊँ। अनि अब हृदयदेखि फेरि त्यही नै धन्यवाद नै शब्द नै हो। मेरो टेक्निसियनहरू जस्तै सनुजी हुनुहुन्छ होइन, त्यसै गरी अनमोल, सलोम, अनि त्यसपछि कल्याणजी, आशिषजी, प्रविशाजी, त्यसै गरी सानो बाबु, अनि सुहाना, प्रताप, आर्यन भाइ पनि छ यहाँ, बाबुजी, सुमन भाइ, अनि जो जो मेरो हुनुहुन्छ होल एन्टायर टिम, साइमन भाइ, अनि दीर्घ भाइ, त्यसपछि आएर जो जो हुनुहुन्छ सबैजनालाई यहीँबाट सक्दिनँ अहिले। हृदयदेखिको धन्यवाद छ। आज हाम्रो होल टिमले गरेको मेहनतले चाहिँ रङ्ग ल्यायो भन्न चाहन्छु, सफल भयो। हृदयदेखि सबैजनालाई धन्यवाद, दर्शकवृन्दहरूलाई धन्यवाद, भगवान् कृष्णलाई धन्यवाद, सबैलाई धन्यवाद। हरे कृष्ण, thank you so much. रमाइलो गर्नुहोस् आजको इभिनिङ, सबैजनाले रमाइलो लिनुहोला, रमाइलो गर्नुहोला। Thank you so much, love you all. Hare Krishna, thank you.